मेरो देश एमाले, म त यसै एमाले।
नमस्कार, म होमबहादुर थापा। म चाहिँ 5 थरको स्याब्रोमा, तत्कालीन स्याब्रोमा गाउँपालिकामा जन्म भई झापाको कोबाराको वार्ड नम्बर 1 बालुगथानमा लामो समयसम्म राजनीतिक जीवन, मेरो राजनीतिक क्षेत्र त्यहीँबाट सुरु गरेर लामो समयसम्म त्यहाँ बसोबास गर्दै त्यहीँबाट मैले पार्टीको 37 सालदेखि लगातार पार्टी तत्कालीन नेकपा माले, अहिले नेकपा एमालेका विभिन्न एजी पिएजीदेखि लिएर अहिले म नेकपा एमाले प्रदेश कमिटी प्रदेश नम्बर 1 को सचिवालय सदस्य, यो झापा क्षेत्र 5 को म इन्चार्ज छु। र मैले लामो समयदेखि राजनीति कम्युनिस्ट आन्दोलनका विभिन्न आन्दोलनहरूमा भाग लिँदै आएको छु।
मेरो देश एमाले, म त यसै एमाले।
मेरो देश एमाले, म त यसै एमाले।
46 सालको जनआन्दोलनमा जेल भर्तीदेखि लिएर 52, 62, 63का जनआन्दोलनदेखि लिएर अन्य आन्दोलनहरूमा मैले सक्रिय रूपमा सहभागिता जनाउँदै मैले अहिलेसम्म राजनीतिक रूपमा काम गरिरहेको छु। मैले तत्कालीन कोहरा गाउँ पञ्चायतमा 2043 सालमा म जनपक्षीय उपप्रधान पञ्चका रूपमा पार्टीले मलाई उम्मेदवारी दिएको थियो। त्यहाँ विजय प्राप्त गरी मैले 5 वर्ष मैले जनताको बिचमा जनप्रतिनिधि भएर काम गरेँ। मैले 54 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको तर्फबाट उम्मेदवारी प्राप्त गरेर मैले तत्कालीन कोहरा गाउँ गाविसमा मैले अध्यक्षको उम्मेदवारी पाएर मैले विजय प्राप्त गरेर एक कार्यकाल मैले गाविस अध्यक्ष पनि काम गरिसकेको छु। र अहिले आएर मलाई पार्टीले हिजोका कामहरूले जुन गरिएको छ यी कामहरूको मूल्याङ्कन गर्दै र पार्टीमा निरन्तर रूपमा मैले काम गरिरहेको र हरेक आन्दोलनहरूमा मैले सक्रिय सहभागिता जनाउँदै आएको।
मेरो देश एमाले, म त यसै एमाले। मेरो देश एमाले, म त यसै एमाले।
लामो समयसम्म पछाडि अब मेरा अग्रज नेताहरूले पनि धेरै जिम्मेवारी प्राप्त गरिसकेको स्थिति पनि भएको कारणले गर्दा पनि होला र मैले अहिले यो प्रदेश सभा निर्वाचन क्षेत्र 5 ख को मैले प्रत्यक्षतर्फको उम्मेदवारी को टिकट पाएको छु र मैले भर्खरै मात्रै नोमिनेसन गरिसकेको छु। र म सम्पूर्ण मेरो पार्टीका नेता, समर्थक, शुभचिन्तक र आम जनतासँग मैले यो अनुरोध गर्न चाहन्छु कि एकपटक मलाई पुनः जनप्रतिनिधिको रूपमा विजय गराई यो काम गर्ने अवसर दिनुहुनेछ। र मैले कहिले पनि तपाईँहरूले दिएको जिम्मेवारीलाई कहिले पनि धोका दिने छुइनँ र मेरो विगतका मेरो इतिहासलाई पनि हेरे हुन्छ, मैले कहिले पनि म धोका दिन्न। म कहिले पनि जनता र पार्टीलाई शिरोपर राखेर नै मैले काम गर्नेछु।
म त